nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शनिबार प्रकाशित दैनिक पत्रिकाहरूले मन्त्री परिषदको आठौं पटक विस्तार, माओवादीको जनसभा लगायतका समाचारलाई प्रमुखताका साथ प्रकाशित गरेका छन्। किस्ताबन्दीमा मन्त्री परिषद विस्तार, आठौं विस्तारपछि मन्त्री परिषद 44 सदस्यीय समाचारमा नागरिक लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालले 3.5 महिनाको समयमा 8 पटक मन्त्री परिषद विस्तार गरी 44 सदस्यीय पुर्याएका छन्। शुक्रबार तराई मधेस लोकतान्त्रिक पार्टीका गोविन्द चौधरीलाई शिक्षा राज्य मन्त्री र चन्दा चौधरीलाई युवा तथा खेलकुद सहायक मन्त्री बनाएपछि मन्त्री परिषद संख्या 44 पुगेको हो। यसमध्ये 28 मन्त्री, 14 राज्य मन्त्री र 2 सहायक मन्त्री रहेका छन्। सोही पत्रिकाले संसदवादी दललाई जंगल पठाउने चेतावनी, सेप्टेम्बर 11 खासामा बेचिँदैछ नेपाली बैंस लगायतको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संविधान बनाउन नदिए आन्दोलनको आँधीबेहरी समाचारमा गोरखापत्र लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनताबाट पराजित, तिरस्कृत र बहिष्कृतबाट जनताको संविधान लेख्न र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन नसक्ने दावी गर्नुभएको छ। एकीकृत माओवादीद्वारा राजधानीको खुल्ला मञ्चमा शुक्रबार आयोजित आमसभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले माओवादीलाई एक्लो बनाउने, घेराबन्दी गर्ने र असफल बनाउने प्रयत्न गरिएको बताउनुभयो। सोही पत्रिकाले थप मन्त्रीद्वारा शपथ, उपभोग्य सामग्री सर्वसुलभ बनाइने, जसरी भए पनि संसद खुलाउँछु प्रधानमन्त्री, परराष्ट्र मन्त्री ग्याङजाउमा र सबैभन्दा बढी कविता लेखिएको ताल शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मजदुरमाथि आक्रमण समाचारमा नेपाल समाचार पत्र लेख्छ, शुक्रबार खुला मञ्चमा गरिएको पार्टीको आमसभामा जान इन्कार गरेको भन्दै पाटन औद्योगिक क्षेत्रभित्र रहेका एमाले निकटका मजदुरहरूलाई एकीकृत नेकपा माओवादीका कार्यकर्ताले कुटपिट गरी सख्त घाइते बनाइदिएका छन्। अखिल नेपाल ट्रेड युनियन महासंघ धातु युनियनका ललितपुर जिल्ला अध्यक्ष मातृका कोइरालाको नेतृत्वमा गएको हतियारधारी जत्थाले औद्योगिक क्षेत्रभित्र रहेको एलाइट फर्म इन्डस्ट्रिजका मजदुरमाथि सांघातिक आक्रमण गरेको नेपाल ट्रेड युनियन महासंघ जिफनले जानकारी दिएको छ। सोही पत्रिकाले सेना जननिर्वाचित सरकारको मातहतमा हुनुपर्छ प्रचण्ड शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कलहमा कामरेडहरू समाचारमा कान्तिपुर लेख्छ, एकता महाधिवेशन भएको 6 महिनामै एमालेको आन्तरिक विवाद छताछुल्ल भएको छ। कारण के? नरम भाषा प्रयोग गर्दा प्राय सबै नेता यसलाई महाधिवेशनले दिएको म्यान्डेटको मर्म बुझाइमा एकरूपता नदेखिएको बताउँछन्। सारमा चाहिँ पार्टीमा आफ्नो वर्चस्व कायम गर्ने कसरतको कारण एमालेमा चिरा परेको हो। सोही पत्रिकाले मन्त्री परिषद आठौं पटक विस्तार, राष्ट्रपतिलाई राजा बनाउने प्रयास, प्रहरीलाई गाउँ प्यारो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पिएनका छोराले नाम निकालेपछि डाक्टरहरू हडतालमा शीर्षकमा नयाँ पत्रिका लेख्छ, वर्षौंदेखि भान्सामा भाँडा माझेर आफूहरूलाई सघाउँदै आएकी एक पिएनको छोराले एमबीबीएसमा छात्रवृत्तिको लागि नाम निकालेपछि त्यसको विरोध स्वरूप महाराजगञ्ज स्थित शिक्षण अस्पतालका डाक्टरहरू आन्दोलनमा उत्रेको रहस्य खुलेको छ। गत 20 दिनदेखि आन्दोलनमा रहेका चिकित्सकले अहिले खुलेआम नै प्रश्न गर्न थालेका छन्। पिएनका छोराले डाक्टर पढ्न पाउने, डाक्टरकै छोराछोरीले नपाउने। उनीहरूले आफ्ना छोराछोरीहरूलाई एमबीबीएस अध्ययनका लागि विशेष कोटा छुट्याइनु पर्ने माग समेत गरेका छन्। हवस् त आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूमा प्रकाशित समाचार सार संक्षेप यति नै।
nepalnews.com.